नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म टक खाती। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अस्तित्व रक्षाका लागि 10 दल सम्मिलित नेपाली कम्युनिस्ट पार्टी घोषणा। एमालेलाई एकताका लागि आह्वान। नीति लत्ताएर नेताहरूमा व्यक्तिगत स्वार्थ हाबी।
महाधिवेशन विवादले कांग्रेस केन्द्रीय समिति बैठक थप लम्बिने, 6 लाख सदस्यता नवीकरण भएन, कम्युनिस्टको फुट र रासोपाको किचलको फाइदा उठाउन नसकेको टिप्पणी।
जाँचबुझ आयोगलाई भदौ 23 गतेको विवरण दिन प्रहरीको आलटाल। नक्खु कारागार प्रकरणमा रवि लामिछानेसँग बयान। प्रधानमन्त्री विरुद्ध अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार।
न्युयोर्कको मेयरमा भारतीय मूलका 34 वर्षीय युवा ममदानी निर्वाचित, ट्रम्पलाई निरङ्कुश भएको प्रतिक्रिया। पूर्व गभर्नर रहेका एन्ड्रयू 1,46,000 मतले पराजित।
र 3 पटक स्थगित भएको दशौं राष्ट्रिय खेलकुदको मिति फेरि घोषणा। आगामी फागुन पहिलो साता प्रतियोगिता गर्ने राखेपको निर्णय। लिग 2 अन्तर्गत युएससँगको खेलमा नेपाल पराजित।
अब समाचार विस्तारमा। माओवादी केन्द्रसँगको एकता प्रक्रियामा असन्तुष्ट रहनुभएका नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले मङ्सिर पहिलो हप्तामा राष्ट्रिय भेला गर्ने बताउनु भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलनको आयोजना गरी उहाँले पार्टीको बहुमत केन्द्रीय समितिले माओवादीसँग आत्मसमर्पण गरेको बताउनुभयो। केन्द्रीय समितिको बहुसंख्याले आत्मसमर्पण गरे पनि जिल्ला तहमा भने आफूहरूको बहुमत रहेको उहाँको दावी छ। उहाँले राजनैतिक रूपमा एकीकृत समाजवादी पार्टी क्रियाशील रहने बताउनुभयो। उहाँले स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति, प्रदेश, जिल्ला, विभिन्न विभागमा रहेका धेरै साथीहरू समाजवादीमा नै रहने पनि उल्लेख गर्नुभयो।
यो धेरै सुखद कुरा हो कि केन्द्रीय कमिटीको बहुसङ्ख्या अहिले गएर आत्मसमर्पण गरे पनि एउटा टिम बाँकी छ, पदाधिकारीमा कम होला, स्ट्यान्डिङ कमिटीमा अलिकति छ, के अरे पोलिट ब्युरोमा अलि बढी साथी छन्, सेन्ट्रल कमिटीमा त्यो सङ्ख्या बढ्छ र जिल्लामा कमसेकम जिल्लामा कुरा गर्ने हो भनेदेखि अहिले हामी बहुमतमा छौँ। त्यो चाहिँ हामीले निस्सन्देह भन्न सक्छौँ, हामी प्रमाणित गरेर देखाउन सक्छौँ।
भुसालले पछिल्ला 20 वर्षमा नेपालमा धेरै कुरा बदलिए पनि राजनैतिक दलको नेतृत्व भने बदलिन नसकेको बताउनुभयो। उहाँले संविधान, राज्य व्यवस्था, बसाइसराई, आर्थिक गतिविधि, बजारको विस्तार लगायतका धेरै गतिविधिले समाज नयाँ हिसाबले पुनर्गठित भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीकी नेत्री एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेमा नै एकताबद्ध हुने पक्षमा आफूहरू रहेको बताउनु भएको छ। आज काठमाडौँमा आफ्ना समूहका नेताहरूसहित पत्रकार सम्मेलन गर्दै उहाँले एमालेप्रति संकेत गर्दै आफूहरू त्यसै एकताबद्ध हुने बताउनु भएको हो। उहाँले बोल्नु अघि नै नेता कृष्ण किसान श्रेष्ठले आफूहरू एमालेमा बिना शर्त फर्कने बताउनु भएको थियो। सोही भनाइप्रति संकेत गर्दै उहाँले विचार र सिद्धान्त मिल्ने पार्टीमा आफूहरू एकताबद्ध हुने बताउनुभयो। उहाँले देशभरका एकीकृत समाजवादी पार्टीमा आबद्ध नेता कार्यकर्ताहरूलाई पनि आफूहरू उभिएको ठाउँमा एकताबद्ध भएर उभिन आह्वान गर्नुभयो।
एउटा 3 लाख सानसुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ। र अहिले हामीले यति पज गरेर हाम्रो यात्रा अवरुद्ध छ, हाम्रो पार्टी विघटन भएको छ। नयाँ बाटोका लागि हामीले केही कुरा देशैभरि भएका, देशैभरि नेकपा एकीकृत समाजवादीका नाममा।
नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठले आफू निशर्त नेकपा एमालेमा फर्किन तयार रहेको बताउनुभयो। उहाँले पार्टीकी नेत्री रामकुमारी झाँक्री सहित आफू एमालेमा कुनै शर्त बिना फर्किन तयार रहेको र आफूहरूलाई हाँसेर बोली दिए पुग्ने जिकिर गर्नुभयो। आफूले पसिना बगाएको जीवन अर्पण गरेको पार्टीमा फर्किन आफूहरूले चाहेको बताउनुभयो। आफूहरू कुनै पदको लागि फर्किन नलागेको पनि स्पष्ट पार्नुभयो।
हामी साथीहरू चाहिँ कसैसँग समाहित या कसैसँग एकता भन्दा पनि हाम्रो मूल घर, हामीले पसिना बगाएको, हामीले जीवन अर्पण गरेको पार्टी नेकपा एमालेमा प्रवेश होइन कि घर फर्कने अभियान गर्ने सिलसिलामा आज पत्रकार साथीहरूलाई हामीले यहाँ बोलाएका हौँ। हामी घर फर्किने क्रममा हामी नेकपा एमालेसँग वार्ता संवादमै छौँ र देशभरिका नेता तथा कार्यकर्ता साथीहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ।
नेता श्रेष्ठले एमाले नेताहरूले आफूहरूलाई सम्मानजनक व्यवहार गरिदिए मात्रै पुग्ने पनि बताउनुभयो। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक अझै केही दिन लम्बिने भएको छ। आज बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले अझै 3 दिन जति बैठक लम्बिने बताउनु भएको हो। बैठकमा नेताहरूले आफ्ना धारणा राखिरहेका छन्। प्रवक्ता महतले समसामयिक राजनीति गत भदौ 23 र 24 गते जेएनजी आन्दोलनले पारेको प्रभाव, संसद पुनर्स्थापना, राष्ट्रिय निर्वाचन, पार्टी अधिवेशन सम्बन्धमा नेताहरूले आफ्ना धारणा राखिरहेको बताउनुभयो। त्यस्तै नेपाली कंग्रेसको केन्द्रीय समितिमा राजतन्त्र सम्बन्धी प्रस्ताव पनि पेश भएको छ। केन्द्रीय सदस्य शङ्कर भण्डारीले 94% ओमकार परिवार रहेको देशमा धर्मनिरपेक्षता नै द्वन्द्वको मुख्य कारण रहेकाले सनातन हिन्दू राष्ट्र आजको समाधान भएको बताउनुभयो। उहाँले पार्टीका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईले संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई आयातित एजेन्डा भनेको पनि बताउनुभयो। त्यस्तै नेपाली कंग्रेसका सहमहामन्त्री फर्मुल्ला मन्सुरले महामन्त्री गगन थापालाई सभापति र प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा जान प्रस्ताव गर्नुभएको छ। बैठकमा आफ्नो धारणा राख्ने क्रममा उहाँले थापालाई प्रधानमन्त्री र सभापतिको रूपमा प्रस्ताव गरेर निर्वाचनमा जानुपर्ने प्रस्ताव गर्नुभएको हो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले गत भदौ अन्तिम साता भएको हिंसा र विध्वंसलाई परिवर्तनको नाममा महिमाञ्जन गर्न नहुने टिप्पणी गर्नुभएको छ। आज ललितपुरमा आयोजित राष्ट्रहित सर्वोपरि कन्क्लेभमा बोल्दै उहाँले भदौ 23 गतेको हिंसा र 24 गतेको देशदोहनलाई आन्दोलनलाई परिवर्तनको प्रतीक ठान्न उपयुक्त नहुने उहाँको धारणा छ। उहाँले जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमाथि घुसपैठ भएको कारण देश दोहन हुन पुगेको बताउनुभयो।
आइकन पनि त्यो चेन्ज हुँदो रहेछ त। ट्रम्पले भन्दै थिए त म सङ्घीय बजेट कटाइदिन्छु, कटाए कटाउ, तर हाम्रो आफ्नो मेयर हामी आफै चुन्छौँ। शान्तिपूर्ण प्रदर्शनमा त्यो सामर्थ्य हुँदो रहेछ। त्यो शान्तिपूर्ण समर्थन र लोकतन्त्रमा आजको पुस्ता जति दृढ हुन्छ नि, समाजको रूपान्तरणको यात्रा त्यति सहज हुन्छ र त्यो स्पिरिटसँग ध्यानमा राखेर नै उहाँहरूका ती अथवा त्यहाँ त्यसरी व्यक्त भएको स्पिरिटलाई ध्यानमा राखेर नै दलहरूले आफूलाई पुनर्संरचना गर्छन्, एमाले गर्छ। तर फाइनल कि 23 गते अपराह्न या 24 गते दहनलाई क्रान्ति भनेर, परिवर्तन भनेर त्यसको महिमा मण्डन गर्नुपर्छ भन्ने चाहिँ म बिल्कुलै ठान्दिनँ।
नेता प्रदीप पौडेलले दलहरूको गम्भीर त्रुटिका कारण मुलुक राजनीतिक सङ्कटबाट गुज्रिरहेको भन्दै दलहरू सच्चिनुको विकल्प नभएको टिप्पणी गर्नुभयो। उहाँले दलहरूले एउटै नेतृत्वलाई निरन्तरता दिएर राज्य सत्तामा पुर्याउने प्रवृत्तिका कारण मुलुकमा विद्यमान समस्याको हल हुन नसकेको बताउनुभयो। उहाँले जनतामा अलोकप्रिय पात्रलाई पार्टीभित्र लोकप्रिय भएकै कारण नेतृत्वमा निरन्तरता दिन नहुनेमा जोड दिनुभयो।
नेपालमा भइआएका हुन्। केही छिटफुट घटनाहरू भएको हो, त्यसलाई कुनै ख्याल गरिनु पर्दैन, त्यसबाट अब कुनै सचेतता अपनाउनु पर्ने, पाठ सिक्नुपर्ने केही विषय छैन भनेर कसैले त्यस्तो बुझाइराख्छ भने त्यो आफै समाप्त हुन्छ। त्यो चाहे दल होस् चाहे त्यो राजनीतिक व्यक्ति होस्। त्यो वास्तवमा राजेन्द्रजीले नै भन्नुभयो, त्यो बेलामा कङ्ग्रेस पनि सरकारमा थियो। सरकारको मन्त्रीको हैसियतले त्यो 23 गतेको घटनामा चाहिँ सरकारको जिम्मेवारी हुन्छ। त्यसबापत मैले पाउनुपर्ने दण्ड म भोग्न तयार छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले जेनजी विद्रोहले भ्रष्टाचार, कुशासन, नातावाद र कृपावादलाई खारेज गरेको भन्दै मुलुकमा सुशासन कायम गर्ने चुनौती राजनैतिक दलहरूका सामु रहेको बताउनुभयो। उहाँले अमुक जाति, भाषा र संस्कृतिको मानिसले मात्र राज्य सत्ताको नेतृत्व गर्ने कुरा जेनजी विद्रोहले खारेज गरिदिएको पनि बताउनुभयो।
अब बाँकी समाचार। सर्वोच्च अदालतले भदौ 23 र 24 गतेको घटना छानबिन गर्न बनेको जाँचबुझ आयोग विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिप्रसाद फुयाल र न्यायाधीश अजिज मुसलमानको संयुक्त इजलासले जाँचबुझ आयोगको वैधतामाथि रिटमा लिखित जवाबसहित कारण पेश गर्न सरकारका नाममा आदेश दिएको हो। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोग गठन पूर्व नै भड्काउ र पूर्वाग्रहपूर्ण अभिव्यक्ति दिएको र उनी नेतृत्वको आयोगले निष्पक्ष छानबिन गर्न नसक्ने भन्दै विपिन ढकालले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। सोही रिटमा बुधबार सुनवाई गर्दै सर्वोच्चले जाँचबुझ गर्दा पूर्वधारणा व्यक्त गरेको अवस्थामा पूर्वाग्रहको सिद्धान्त आकर्षित हुने हो वा होइन भन्ने निक्र्यौल गर्न आवश्यक रहेको भन्दै सरकारका नाममा कारण देखाउ आदेश दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारलाई समेत विपक्षी बनाई जाँचबुझ आयोग विरुद्ध ढकालले दायर गरेको उक्त रिट निवेदनमा पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको भन्ने उल्लेख छ। उक्त घटनामा छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीसहित सदस्यहरू विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध सो रिट निवेदन दायर भएको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की अध्यक्षताको आयोगले रवि लामिछानेसँग औपचारिक बयान लिएको छ। आयोग स्रोतका अनुसार प्रहरीले आयोगका नाममा यथेष्ट सहयोग नगरेपछि रविको बयानलाई आधार मानिँदैछ। रविलाई राखिएको नक्खु कारागारका तत्कालीन जेलर सत्यराज जोशीले दिएको बयान र रविको बयानमा समानता भेटिएको स्रोतले जानकारी दिएको छ। ती बयानलाई प्रमाणित गर्दै त्यसका आधारमा थप कारबाही अगाडि बढाउने तयारी भएको हो। तत्कालीन जेलर जोशीले तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडीको दबावमा एउटा कागजमा सही गरेको स्वीकारेका छन्। उनले रवि जेलबाट निस्किएको एक घण्टापछि उक्त कागजमा सही गरेको बयान दिएका छन्। जोशीको बयान लगत्तै आइतबार जाँचबुझ आयोगका अधिकारी नक्खु कारागारमा लामिछानेलाई भेट्न पुगेका थिए। उनले आफू भागेर नगएको भन्दै गृह प्रशासन र प्रहरी नेतृत्वको सहयोगमा निस्किएको बताएका छन्। लामिछानेले आयोग पदाधिकारीसँग गरेको कुराकानी कानुन सम्मत बयानका रूपमा अभिलेखित गर्न तयार भएको आइतबारको भेटमा भनेका थिए। त्यही आधारमा बुधबार उनी बयानका निम्ति सिंहदरबार स्थित आयोगको सचिवालयमा हाजिर भएका हुन्। विशेष अदालतले पनि प्रहरीमा जाहेरी दिएको छ। अदालतले आज जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको हो। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनीबाट क्षति भएको भन्दै अदालतले जाहेरी दिएको परिसरका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराईले बताउनु भएको छ। तोडफोडमा संलग्नलाई खोजी गरी कारबाही गर्न र क्षति बराबरको बिगो भराउन माग गरिएको छ। यसअघि सर्वोच्च अदालत, जिल्ला अदालत काठमाडौँका साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले पनि प्रहरीमा जाहेरी दिएका थिए। जाहेरी आएसँगै तोडफोड र आगजनी गर्नेहरूको पहिचान र खोजी प्रहरीले सुरु गरेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायत 10 वाम घटकबीच अन्तत एकता भएको छ। बुधबार काठमाडौँमा आयोजित राष्ट्रिय एकता भेलाबाट नेपाली कम्युनिस्ट पार्टीको औपचारिक घोषणा भएको हो। जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरणको माग जोरदार रूपमा उठिरहेका बेला यो नयाँ कम्युनिस्ट एकता भएको हो। एक रिपोर्ट।
17,000 जनताको बलिदानको जगमा स्थापित माओवादी अन्तत नेपाली कम्युनिस्ट पार्टीमा विलय भएको छ। यस्तै जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त बोकेर एमालेबाट विद्रोह गरी बनेको एकीकृत समाजवादी पनि यसैमा समाहित भएको छ। पटक पटक सत्तामा पुगेर निरन्तर पार्टी हाँकेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायत 10 वाम घटकबीच बुधबार औपचारिक रूपमा पार्टी एकताको घोषणा भएको हो।
रोचक विषय त के छ भने माधव नेपालबाट छुट्टिएर एमालेमा फर्कने चर्चामा रहेका झलनाथ खनाल पनि यही एकतामा उपस्थित भए। एमाले फर्कन उचित वातावरण मिलाउनु पर्ने बताएका खनालले मंगलबार साँझ ओली निवास गुन्डु पुगेर 4 बुँदे शर्त राखेका थिए। अध्यक्ष ओलीले पनि ती शर्तहरूमा सकारात्मक छलफल गर्न सकिने बताएका थिए। तर खनाल भने त्यसको भोलिपल्टै बुधबार एकता भेलामा एक्कासी सहभागी भए। उनको आगमनले एकतामा थप उत्सुकता थपेको भन्दै पञ्चे बाजासहित स्वागत गरिएको थियो। एकीकृत समाजवादीमा रहँदा नेतृत्वसँग असन्तुष्ट रहँदै आएका खनाल पार्टी विभाजनपछि पनि माधवकै पछि लागेर एकता प्रक्रियामा सामेल भएका छन्। उनले नेपाली कम्युनिस्ट पार्टीमा तेस्रो वरीयता पाउँदा यसअघि तेस्रो वरीयता कायम गरिएका वामदेव गौतम चौथो र नारायण काजी श्रेष्ठ पाँचौं वरीयतामा रहने भएका छन्। पार्टीको संयोजकको जिम्मेवारी पाएका प्रचण्ड पहिलो वरीयतामा रहनेछन् भने सहसंयोजक माधव नेपाल दोस्रो वरीयतामा रहनेछन्। मुख्य कुरा के छ भने विक्रमसम्म 2050 सालमा नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रबाट अलगिएर नेकपा माओवादी केन्द्रको स्थापना गरेका प्रचण्डले पार्टीको मार्गदर्शक सिद्धान्त माओवाद नै त्यागेका छन्। 10 वर्षे जनयुद्धमा बलिदानी दिएका 17,000को रगतले न्याय नपाउँदै उनले सिद्धान्त नै परिवर्तन गरी अघि बढ्ने निर्णय लिएका छन्। माओवादीमा हुँदा जनयुद्धका शहीद र घाइतेहरूकै बलमा राजनीति गरेका प्रचण्ड जेनजी आन्दोलनको बहानामा नयाँ अवसरको खोजी गर्दै नेपाली कम्युनिस्ट पार्टीको एकतामा लागे, जसले गर्दा उनलाई अवसरवादी र उपयोगितावादीको आरोप समेत लाग्ने गरेको छ। तर यता माओवादीमा आबद्ध युवा पंक्ति भने प्रचण्डले नेतृत्व छाड्नेमा विश्वस्त देखिन्छ। जेनजीले उठाएका मुद्दाहरू नितान्त माओवादीकै मुद्दा भएकाले अब आउने निर्वाचनमा युवा पंक्तिको नेतृत्वमा नै सहभागी हुने र प्रचण्डले पनि नेतृत्व हस्तान्तरणको विषयलाई गम्भीर रूपमा लिएको उनीहरूको भनाइ छ।
नेकपा माओवादी हाम्रो श्रद्धेय अध्यक्षले के भनिसक्नुभयो भने अब आवश्यक पऱ्यो भने म बस्दिनँ, म मार्ग प्रशस्त गर्छु, तर कम्युनिस्ट आन्दोलनलाई विघटनमा त जानिदिनु भएन नि त। जस्तो भनौँ न, तपाईँको घरमा बुवा हजुरबुवा हजुरआमा बिरामी बुढो हुनुभयो भनेर उहाँहरूले कार्यकारी पद चाहिँ छोड्ने हो, तर के हामीले उहाँहरूलाई सम्मान गर्न छोड्छौँ र? उहाँहरूले यत्रो समयसम्म देशको आन्दोलन, गणतन्त्र, संविधान, नयाँ संविधानसम्म त ल्याउनु भयो नि त। त्यसलाई बोकेरै अब यो बृहत कम्युनिस्ट पार्टीको युवाहरू हिँड्छन्, उहाँहरूलाई ससम्मान विदाई हुन्छ, उहाँहरूको एजेन्डा बोकेर नै उहाँहरूलाई विदाई हुन्छ, न कि हामी उहाँहरूलाई गलत त्याएर उहाँहरूको चाहिँ अवहेलना गरेर बदनाम गरेर होइन कि उहाँहरूको एजेन्डा हामी बोकेर अब युवाले अगाडि बढाउँछ यो पार्टी, उहाँहरूलाई हामी सर्वोच्च सम्मानित नेता बनाएर राख्छौँ।
यता एकीकृत समाजवादीमा पनि नेतृत्व हस्तान्तरणको बहस गरिरहेका नेताहरूलाई छाडेर एकतामा आएका माधव नेपालले पनि नेतृत्व हस्तान्तरण गर्लान् र भन्ने प्रश्न बलियो बनेको छ। एकता घोषणा सभामा बोल्दै नेपालले अब आफूलाई नेतृत्वमा बस्ने इच्छा नभएको बताए। अभिभावकीय भूमिकामा रहेर पार्टीमा योगदान गर्ने मुड बनाए पनि पार्टीमा नेतृत्व परिवर्तनको दबाव बढेपछि अवसरको खोजीमा जबरजस्ती एकता गरेको आरोप समाजवादीकै नेताहरूको छ। यता नेपाल पक्षधर युवा पंक्ति भने उनले नेतृत्व छाड्नेमा विश्वस्त छ। यो एकताले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन नेतृत्व हस्तान्तरण अनिवार्य रहेकाले आफूहरू यसमा विश्वस्त रहेको उनीहरू बताउँछन्।
फेरि पनि नेतृत्वलाई घचघचाउँदैछौँ, घचघचाएका छौँ। हामीलाई पनि नेतृत्वले सोधेको छ कसरी जाने भन्नेको छ, हामीले आफ्नो राय दिएका छौँ। त्यसो भएको हुनाले अब हामी यो समग्र नेपाली युवाहरूको, नेपाली यो जेनजी भनेको एउटा उमेर समूह नै हो, ती उमेर समूहका भाइ बहिनीहरू कुनै न कुनै यो पार्टीमा हाम्रो यो 10वटा पार्टीभित्रका पनि त साथीहरू हुनुहुन्छ होइन। त्यसो भएको हुनाले उहाँहरूले आफ्नो विचार राख्ने, हाम्रो पार्टीले त हाम्रो महाधिवेशनमा नै गरिसकेको थियो कि 20% युवाहरू राख्ने भनेको त्यसलाई राखी पनि सकेको छ। त्यसो भएको हुनाले अब युवा जेनजी यो पुस्ताहरू जेनेरेसन वाई, जेनेरेसन एक्स यी सबैलाई समेटेर अब नेताहरूले आफू संरक्षकको भूमिका रहेर यो देशलाई उहाँहरूले एउटा गार्जनको भूमिकाबाट देशलाई अगाडि बढाउनुहुन्छ भन्ने हामीलाई लागेको छ।
यो एकता शीर्ष नेताहरूको राजनीतिक असुरक्षा र सत्ता आकांक्षाको उपज हो या साँच्चै कम्युनिस्ट आन्दोलनको पुनर्गठनको इमान्दार प्रयास, यो भविष्यले बताउने नै छ। तर माओवाद र जवज जस्ता वैचारिक आधार स्तम्भहरूलाई तिलाञ्जली दिएर केवल पद र शक्तिका लागि गरिएको यो एकताले नेताहरूको व्यवस्थापन गरे पनि कार्यकर्ताको भावना र देशको आवश्यकतालाई सम्बोधन गर्न नसके यो केवल अर्को महाविभाजनको बिउ मात्र बन्ने निश्चित छ। इतिहासको कठोर मूल्याङ्कनबाट बच्न यो एकताले सिद्धान्त, विधि र कार्यकर्ताको बलमा चल्नेछ भन्ने विश्वास दिलाउनु अनिवार्य छ, जुन हालसम्मकै सबैभन्दा ठूलो चुनौती हुनेछ। पार्टी पंक्ति र राजनीतिक वृत्तमा आरोप खेपिरहेका प्रचण्ड र माधवले अबको यात्रा कसरी तय गर्छन् त्यो भने हेर्न बाँकी नै छ। तर 10 दल मिलेर नयाँ पार्टी भन्दा कार्यकर्तामा क्षणिक उत्साह देखिए पनि राजनीतिक स्कुलिङदेखि कार्यकर्ता तहसम्मै झाँगिएको नेतावाद र गुटवाद अन्त्य गर्न नसके के होला? टुटफुटको रोगबाट ग्रस्त कम्युनिस्ट आन्दोलनमा तल्लो तहसम्म एकताको सन्देश कसरी पुग्ला र त्यसलाई अबको नेतृत्व पंक्तिले कसरी आत्मसात गर्ला त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ इन्सान बुढा, काठमाडौँ।
नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 10 वाम घटक मिलेर औपचारिक रूपमा नेपाली कम्युनिस्ट पार्टीको औपचारिक घोषणा भएको छ। आज भृकुटी मण्डपमा आयोजित एकता राष्ट्रिय सम्मेलनले 23 बुँदे घोषणापत्र र 9 बुँदे प्रस्ताव समेत पारित गरेको छ। सभालाई सम्बोधन गरेका नेताहरूले नयाँ दल गठनको उद्देश्य र वाम एकताको विषयमा आफ्ना धारणा व्यक्त गरे, जहाँ सबै नेताहरूको जोड वाम एकतामा नै देखियो। एक रिपोर्ट।
माओवादी केन्द्र र एकीकृत समाजवादी सहित विभिन्न 10वटा कम्युनिस्ट घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी घोषणा गरिएको छ। काठमाडौँको भ्रेकुटी मण्डपमा एकता राष्ट्रिय सम्मेलनको आयोजना गर्दै औपचारिक रूपमा पार्टी एकता घोषणा गरिएको हो। पार्टीका नेता देव गुरुङले सभामा नवगठित पार्टीको 23 बुँदे घोषणापत्र सार्वजनिक गरे। नवगठित नेपाली कम्युनिस्ट पार्टीको राष्ट्रिय सम्मेलनले एकता सम्बन्धी 9 बुँदे प्रस्ताव समेत पारित गरेको छ। सम्मेलनले पारित गरेको 9 बुँदे प्रस्ताव नेता वर्षमान पुनले पढेर सुनाएका थिए। राष्ट्रिय सम्मेलनले घोषणापत्र र आन्तरिक विधान 2082 समेत अनुमोदन गरेको छ। विभिन्न दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजकको जिम्मेवारी माधव कुमार नेपालले पाएका छन्। सम्मेलनमा नेता महेन्द्र राय यादवले प्रचण्डलाई संयोजक र नेपाललाई सहसंयोजकको रूपमा चयन गर्न प्रस्ताव गरेका थिए। यादवको प्रस्तावलाई हलले ताली बजाएर समर्थन गरेको थियो। नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पार्टी एकता घोषणा समारोहमा वामपन्थी सबै शक्तिहरूसँग मिलेर राष्ट्रिय एकता र गणतन्त्रको रक्षा गर्ने प्रतिबद्धता जनाएका छन्। प्रचण्डले 10 घटक एक ठाउँमा हुनु मात्रै पर्याप्त नभएको पनि बताए। समाजवादी मोर्चामा रहेकाहरू अन्य कम्युनिस्ट घटकहरू वा एमालेसँग समेत राष्ट्र, लोकतन्त्र र गणतन्त्र बचाउनका लागि हातेमालो गर्न तयार रहेको उनको भनाइ छ। प्रचण्डले बुधबारको दिनलाई नेपाली कम्युनिस्ट एक आन्दोलनको ऐतिहासिक दिन भएको उल्लेख गरे। उनले सम्भवतः 10वटा कम्युनिस्ट घटकहरू एकैपटक मिलेको यो पहिलो घटना हुन सक्ने बताउँदै अब यो पार्टीलाई देशकै एक नम्बर बन्न कसैले नरोक्ने समेत दावी गरे।
नेपालमा यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब कसैलाई टाउको दुखेको पनि हुन सक्छ, कतिपय प्रतिक्रियावादीलाई त राति निन्द्रा नलाग्ने पनि होला, नलागे नलागोस् तिनीहरूलाई। तर यो पार्टी अब एक नम्बर पार्टी। अब हामी जब अहिले माधवजीले भने जस्तै जब हामी देशभरि एकता घोषणा सभा र अभियान लिएर
त्यस्तै नेकपा एकीकृत समाजवादी भित्रको विभाजनका बीच एकतामा होमिएका माधव कुमार नेपालले आफूहरूले गठन गरेको नयाँ पार्टी नै कम्युनिस्ट आन्दोलनको मूल पार्टीको निरन्तरता भएको दावी गरेका छन्। नेपालले एमाले र माओवादी बीच एकीकरण गरेर नेकपा आफूहरूले गठन गरेको उल्लेख गरे। उनले त्यतिखेरका सबै प्रमुख नेता एकतामा उपस्थित भएको स्मरण गराउँदै तत्कालीन नेकपाका 9 सचिवालय सदस्य मध्ये 5 जना अहिले पनि नयाँ पार्टीमा जोडिएकाले मूल पार्टी यही भएको तर्क गरे।
राष्ट्रिय सम्मेलनले, नयाँ पार्टीको घोषणाले सिङ्गो राजनीतिमा, नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गर्ने मैले देखेको छु। कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, नेपाली राजनीतिमा पनि त्यसले नयाँ तरङ्ग पैदा गर्नेछ। हामी नेपाली जनताको आशा भरोसाको केन्द्र बन्नेछौँ। त्यसो हुनाले हाम्रो अग्नि परीक्षा अब सुरु।
एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर फेरि पार्टी एकता सभामा फर्किएका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन र बल पुर्याउन आफू एकता सभामा आएको बताए। खनालले विगतको गल्ती समीक्षा गरेर अगाडि बढ्न नेतृत्वलाई सचेत गराए। नेतृत्वमा भएको कमजोरीका कारण आशा लाग्दो पार्टी विभाजन भएको पनि उनले स्मरण गराए।
कमरेडहरू, अब त्यसलाई निकालेर फ्याँक्नु पर्यो, त्यसले फेरि पार्टी फुटाउन नसकोस्। त्यस कारणले हामीले अब नयाँ सङ्कल्प लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। म केही ढिलो आएकै हुँ। ढिलो आउनुको केही कारणहरू छन्। मैले कमरेड प्रचण्डलाई
10 दलको एकतासँगै 4 दशकभन्दा लामो कम्युनिस्ट राजनीति गरेका नेताहरू एक ठाउँमा उभिएका छन्। यो एकीकरण निश्चय नै नेपालको कम्युनिस्ट आन्दोलनमा एक महत्त्वपूर्ण परिघटना हो। तर विगतमा व्यक्तिगत टकराव, पदीय आकांक्षा र सैद्धान्तिक अस्पष्टताका कारण विशाल बहुमत सहितको नेकपा 2 वर्ष पनि नटिकी तासको घर झैं ढलेको तितो सत्यलाई बिर्सन सकिँदैन। त्यसैले यो एकता केवल सत्ता समीकरण र चुनावी लाभहानीका लागि गरिएको गठबन्धन मात्र हो वा साँच्चै वैचारिक र सांगठनिक जगमा उभिएको दिगो एकता हो भन्ने प्रश्न गम्भीर छ। जबसम्म नेताहरू विगतका गल्तीबाट पाठ सिकेर व्यक्तिगत स्वार्थभन्दा माथि उठ्दैनन्, तबसम्म यस्ता एकता घोषणाले आम कार्यकर्ता र जनतामा आशा जगाउनु फगत एक राजनैतिक भ्रम सिर्जना गर्नु मात्र हुनेछ। यस्तो पृष्ठभूमिमा यो नवगठित वाम एकता कति दिगो र बलियो बन्ला भन्ने प्रश्न महत्त्वपूर्ण छ, जसको उत्तर भविष्यले नै दिनेछ। साथै अब एकता प्रक्रियामा सामेल हुन आउने अन्य नेताहरूलाई यो नयाँ पार्टीले कसरी समेट्छ त्यो पनि हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
दलहरूमा देखिएको फुट र कलहले पल्टुराम नेताहरूको अनुहार प्रष्ट भएको छ। आफ्नो स्वार्थ अनुसार पार्टी फेर्न तयार उनीहरू अस्तित्व जोगाउन सिद्धान्तलाई समेत कसरी तिलाञ्जली दिन्छन् भन्नेसम्म प्रष्ट भएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले माओवाद त्यागे, माधव कुमार नेपालले जबच त्यागे, रामकुमारी झाँक्रीले एमाले हुँदै एकीकृत समाजवादी पनि त्यागेकी छिन्। अपदस्थ हुँदा पनि नेतृत्व छाड्न नचाहने बरु सिद्धान्त र मूलमन्त्र नै त्याग्ने तथा सङ्घर्ष गर्न नसकेर पार्टी त्याग्नेहरूको रोचक भिडन्त सुरु भएको छ। रामकुमारी झाँक्री जसले 5 वर्षअघि एमालेमा सङ्घर्ष गर्दै माधव कुमार नेपाललाई हात समातेरै निर्वाचन आयोग लगेर एकीकृत समाजवादी दर्ता गराए, तर झाँक्री आफैले भने न पार्टीमा आफूलाई स्थापित गर्न सकिन् न गुल्मीमा चुनाव नै जितिन्। एकपटक मन्त्री बन्नु बाहेक उपलब्धि देखिएन। अहिले आफैले बनाएका नेताले समेत पार्टी फुटको औचित्य पुष्टि गर्न नसक्ने र नेतृत्व पनि नछाड्ने बरु पार्टी एकता मार्फत अस्तित्व रक्षाको बाटोमा गएपछि फेरि विद्रोहमा गएकी छन्। आजभन्दा ठिक 5 वर्ष पहिले मुखमा टेप टाँसेर बोल्न पाइन्छ भन्दै प्रतिगमनकारी र कागजी बादशाह मानेका केपी शर्मा ओलीलाई नै फेरि अग्रगामी नेता मान्नुपर्ने बाध्यतामा झाँक्री पुगेकी छन्।
एउटा 3 लाख सानसुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ।
झलनाथ खनाल जसले माधवको नेतृत्वमा प्रश्न उठाए, कार्तिक 14 गते केन्द्रीय समितिको बैठकले माओवादीसँग एकतामा जाने निर्णय गरेकै भोलिपल्ट एकीकृत समाजवादीलाई नै अघि बढाउने हुङ्कार दिएका थिए। उनी पक्षीय कतिपय नेताहरूले त यो एकतालाई अभियुक्तहरूको एकता भन्न भ्याएका थिए, तर उनै झलनाथ एकाएक नेपाली कम्युनिस्ट पार्टीको एकता सभामा देखिए। सुरुमा झलनाथले माधवभन्दा नैतिकवान देखाउन पार्टीमै सङ्घर्ष गर्ने बताएका थिए। त्यसपछि गुड्डुबाट ओलीको बोलावट आयो, तर त्यहाँ कुरा नमिलेपछि प्रचण्डसँग भेट गरे। अन्तत नेपाली कम्युनिस्ट पार्टीमै तेस्रो वरीयता पाउने भएपछि झलनाथ त्यतै हानिएका छन्।
अब हामी कहिल्यै टुट्ने छैनौँ, कहिल्यै फुट्ने छैनौँ। यो सङ्कल्पका साथ अगाडि बढौँ। योभन्दा अगाडि पनि हामीले एकता त गर्यौँ नि कमरेडहरू, तर ए बेग्लै भयो, कता बेग्लै भयो, ए कताको भयो। त्यसकारण त्यस्तो होइन, अब चाहिँ ए र कता जोडेर एकता।
यस्तै रवि लामिछानेकै व्यक्तित्वले बनेको पार्टीबाट सांसद र मन्त्री बनेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सुमना श्रेष्ठ रविलाई सहकारी ठग भन्दै गर्दा उनको पक्षमा सडकमै निस्किन्। तर जेनजी आन्दोलनको समय संसद विघटन भएपछि सांसद पद बाँकी रहेन। पार्टीको सहमहामन्त्रीबाट उहिले हटिसकेकी थिइन्। राजसभाबाट पाउने कुरा सबै पाइसकेपछि सुशीला कार्कीको सचिवालयमा बसेर काम गर्न खोजिन्। सङ्कटका बेला उनै रवि र रासोपालाई धोका दिइन्, जसले सुमनालाई सबैले चिने र सुमना बनायो। अहिले उसै विरुद्ध लागिरहेकी छन्। रवि रहेसम्म रासोपा जीवन्त देख्ने सुमना अहिले रविले नछोडेसम्म रासोपा सुध्रिँदैन भन्दै हिँडिरहेकी छन्। 10 दिन अघिसम्म मात्र माओवादीमा प्रचण्डको विकल्प खोजिँदै थियो। देखिने गरी नै जनार्दन शर्मा भन्दा बढी नारायण काजी श्रेष्ठ विद्रोहको तयारीमा थिए। प्रचण्डको विकल्प खोज्ने घोषणा पनि गरे, तर अन्तिम समयमा आएर उनै श्रेष्ठ बुधबार 10 दलको एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टीमा सामेल भएर पाँचौं वरीयताका नेता बनेका छन्। पुष्पकमल दाहाल प्रचण्ड जसले जङ्गलबाट नेपालमा माओवादको बीजारोपण गरे, हँसिया हतौडामा 17,000को बलिदानी युक्त रातो मसी थियो, आज आफ्नो राजनीति जोगाउन माओवाद र माओवादीको अस्तित्व माटोमा मिलाउन पुगेका छन्।
अन्तत 10 वर्षे जनयुद्धका उपलब्धिमा सुप्रिमोबाटै घात भएको छ।
छेपारो र प्रचण्डको कम्पिटिसन गराउने हो भने छेपारो उसँग हार्न सक्छ। त्यस्तो अवस्थामा पुग्नुभयो भन्दाखेरि यो त के हो भनेदेखि मर्ता क्यार्ने कर्ता भन्ने पनि एउटा हुन्छ क्या। अब सबैतिरबाट हेपिन थाल्न पहिले प्रचण्ड भन्ने बित्तिकै जुन किसिमले पहिलोपल्ट बालुवाटारमा आएर भाषण गर्दाखेरि त्यो शान थियो नि, त्यो शान त अब हरायो। जनतालाई अझै बेकुफ बनाउन सकिन्छ कि भनेर फेरि एउटा नयाँ पर्दामा बेकुफ बनाउन आइरहेका छन्।
उनीहरूमध्ये अधिकांश स्पष्ट वैचारिक लाइनमा अडिग हुन नसक्ने नेताका रूपमा चित्रित भएका छन्। सिद्धान्त पनि स्वार्थका लागि जुनसुकै बेला त्याग्न सक्छन् भन्ने पुष्टि यी घटनाले गराउँछन्। खासमा जेन्जीहरूले अहिले वृद्ध नेताहरूमाथि प्रश्न उठाएर वर्षौंदेखि पल्टुराम बनिरहेका नेताहरूमा विकल्प खोजेका होइनन्। यस्ता गतिविधिले राजनीतिक शुद्धिकरण नभई अस्थिर राजनीतिको झन ठूलो खाडलमा देशलाई पुर्याउने जोखिम बढाउने निश्चित छ।
जेनजी आन्दोलनपछि सुध्रिएको जस्तो देखिएको नेपाली कांग्रेस आन्तरिक खिचातानीले पुरानै बाटोमा फर्किएको छ। यसले पार्टी रूपान्तरणको बहसलाई तार्किक निष्कर्षमा पुर्याउने अवसर समेत गुम्दा पुराना दलका नेता कहिल्यै नचित्ने भाष्य निर्माण गरिरहेको छ। अर्कातर्फ घटेको सदस्यता नवीकरणको अवस्थाले अर्को प्रश्न उठ्दा कसरी गुमाउँदैछ त कांग्रेसले अवसर? एक रिपोर्ट।
जेनजी आन्दोलनमा आक्रोशित युवाबाट कुटाई खाएपछि सभापति शेरबहादुर देउवाले कार्यकारी अधिकार मात्र त्यागेनन्, परिवर्तनको सन्देश दिन समेत सफल भए। आफूमाथि हातपात गर्ने तथा घर जलाउने प्रति समेत खासै गुनासो नगरी उनले आन्दोलनको माग महसुस गरेको सन्देश दिन सफल भए। त्यस्तै आन्दोलनकै दिनदेखि बारम्बार संयमित देखिएका र समन्वयको आधार तय गर्न खोज्ने महामन्त्री गगन थापाको प्रयासलाई पनि कम आँक्न सकिँदैन थियो। आफ्नै घर जल्दा समेत संयमित देखिएका उनले अहिले पनि पार्टी रूपान्तरणका लागि महाधिवेशनको आवश्यकतामा जोड दिइरहेका छन्। बरु महामन्त्रीहरू नै सभापति लड्न नपाउने प्रावधान ल्याए पनि महाधिवेशन समयमा नै गर्नुपर्ने उनको भनाइले उनी सरकारदेखि जेनजी आन्दोलनका युवासम्मका साझा व्यक्ति बनिरहेका छन्। अझ गल्ती नस्वीकार्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्ति र दोस्रो तहका नेताहरूमा उनको विकल्प बन्न सक्ने आँट नहुँदा पनि कंग्रेसप्रति धेरैको सहानुभूति देखिएको थियो। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जेल ब्रेक काण्डले प्रश्न उठाएको छ भने जेनजी आन्दोलनका पनि 2 दर्जन जति समूह छन्। यो बीचमा न त उनीहरू संगठित हुन सके न त कुलमान घिसिङले नै पार्टी खोल्ने आँट गर्न सकेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एकपछि अर्को गल्ती दोहोर्याउँदा कम्युनिस्टहरूमा समेत फुट देखिएको छ। यसले गर्दा जेनजी आन्दोलनमा क्षति बेहोरेर पनि कंग्रेस अहिले सर्वाधिक फाइदा लिन सक्ने शक्तिमध्ये एक भएको प्रश्न छ। तर महाधिवेशनको कार्यतालिकालाई लिएर कंग्रेसभित्र देखिएको रस्साकस्सीले आन्तरिक मतभेदलाई जटिल बनाउँदै लगेको छ। संस्थापन इतर र गगन गुट बीचको जुङ्गाको लडाईँ बढ्दो छ, जसले पार्टी रूपान्तरणको बहसलाई तार्किक निष्कर्षमा पुर्याउने अवसर गुम्दै गएको छ भने पुराना दलका नेता कहिल्यै नसुध्रिने भाष्यलाई बल पुर्याइरहेको छ।
कुरा के हो भने नेतृत्व परिवर्तन अनिवार्य छ। नेतृत्व यथावत राखेर अहिले हाम्रो कांग्रेस पार्टीप्रति आकर्षण बढ्न सक्दैन। जेनजी आन्दोलनको पहिलो शर्त हाम्रा प्रति अपेक्षा हामीले सुधार्नु पर्ने पहिलो कुरा नेतृत्व परिवर्तन हो। परिवर्तन त अब कुर्सीबाट निकालेर परिवर्तन त हुँदैन, त्यसको विधि हुन्छ। त्यो विधि निर्वाचनभन्दा अगाडि घोषणा गरियोस्।
मुख्य कुरा कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह झैं पार्टी छोड्न देउबा बाध्य भएको घटना कांग्रेस नेताहरूले बिर्सन थालिसकेका छन्। अर्कातर्फ हिजो गगनलाई नेता बनाउनुपर्छ भन्ने कृष्ण सिटौला नै आज उनको विपक्षमा छन् भने गगनको टिम समेत सामाजिक सञ्जालबाट आफ्नै नेताहरूको बदनामी गर्न सक्रिय देखिन्छ। अर्थात् एउटा समूह गगनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर जानुपर्ने बहसमा रहँदा संस्थापन पक्षका सहमहामन्त्री पत्रकार कुट्ने बाटोमा छन्। त्यस घटनालाई गगन पक्षले नै बढी प्रकाश पार्दा देउबाले छाडेको लगाम पूर्णबहादुर खड्काले कब्जा गर्ने प्रयास गरिरहेको देखिन्छ। यता गगन स्वयं पनि पदाधिकारी भएकाले पार्टीको ओह्रालो यात्रामा देउबा जत्तिकै जिम्मेवार छन्, तर 3 लाखले मात्र क्रियाशील सदस्यता नवीकरण गरेको बिजोक अवस्थामा कांग्रेस पुगेको छ। अझ अचम्मको कुरा, शीर्ष नेताहरूकै निर्वाचन क्षेत्रमा समस्या देखिँदा समेत कांग्रेसमा क्रियाशील सदस्यको कुल संख्या 9 लाख रहेको दावी छ। पटक पटक परिपत्र गर्दा पनि सदस्यता नवीकरण नभएपछि 2081 माघमा कांग्रेसले नवीकरण कार्यतालिका नै बनाएर जिल्ला पठाएको थियो। कार्यतालिका अनुसार 2081 चैतसम्म क्रियाशील सदस्यता नवीकरण सम्पन्न भइसक्नुपर्ने हो, तर कार्यकर्ताहरूले नवीकरणमा चासो देखाएनन्। क्रियाशील सदस्यता नवीकरणको काम अपेक्षा अनुसार नभएपछि कांग्रेसले पटक पटक मातहतका तहलाई परिपत्र गरेको थियो। महामन्त्री थापाले यसबीचमा आफ्नो संयोजकत्वमा रहेको सदस्यता व्यवस्थापन केन्द्रीय समितिले 6 पटक ताकेता गरेको र अघिल्लो पटक बसेको केन्द्रीय कार्यसमिति बैठकले अन्तिम पटक 2082 असोज मसान्तसम्म नवीकरणका लागि समय थप्ने निर्णय गरेको प्रतिवेदनमा उल्लेख गरेका छन्। यसले निरन्तर ओह्रालो यात्रामा रहेको कांग्रेस अवसर आउँदा पनि किन सचेत नभएको भन्ने प्रश्नलाई थप बलियो बनाएको छ।
यो 23-24 को घटनाले जुन प्रभाव पारेको छ त्यसबाट आएका चुनौतीहरूका विषयमा साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ। हाम्रो कार्यकाल नै समाप्त हुने नजिक छ। त्यस हुनाले नियमित अधिवेशनबाट नै नयाँ क्रियाशील सदस्यहरूको पनि सहभागिताबाट 15औं महाधिवेशन गर्दाखेरि यसको सहभागिताको दायरा फराकिलो हुन्छ। नवयुवा पुस्ताको सहभागिता पनि सुनिश्चित हुन्छ।
हुन त कांग्रेस र कम्युनिस्ट बीचको भेद छुट्याउनै नसकिने अवस्था आएको व्याख्या लामो समयदेखि हुँदै आएको छ। यस्तै चुनाव अघिकै गठबन्धनको गलत परम्परा होस् या भताभुङ्ग भ्रातृ संगठनको अवस्था, यी सबै कारणले कांग्रेस प्राविधिक रूपमा मात्र ठूलो दल देखिँदै आएको थियो। त्यसमा पनि कम्युनिस्टहरूमा देखिने फुट मुख्य कारण रहँदा प्रतिस्पर्धी प्रजातान्त्रिक शक्ति नहुनु अर्को आधार बन्दै आएको थियो, जसमध्ये प्रतिस्पर्धी प्रजातान्त्रिक शक्तिको अभावलाई रासोपाले केही हदसम्म तोडेको छ। यस्तो अवस्थामा जेनजी आन्दोलनले दिएको अवसरलाई समेत कांग्रेसले सदुपयोग गर्न नसके त्यो अवसर नै सङ्कटमा परिणत नहोला भन्न सकिँदैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखरा बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणका 7 जना पक्राउ परेका छन्। सहकारीको 88,70,98,962 रुपैयाँ हिनामिना प्रकरणमा सहकारीका अध्यक्षसहित 7 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा अध्यक्ष सुरेन्द्र बहादुर गोदार, कोषाध्यक्ष हिरामणि दाहाल, सचिव दिलबहादुर केसी, सदस्य दोर्जे तामाङ, व्यवस्थापक भीष्म प्रसाद गुरुङ, मार्केटिङ प्रमुख देवी प्रसाद सुवेदी र पूर्व सचिव तथा हाल सदस्य रहेका इन्द्र प्रसाद पक्राउ परेका हुन्। उनीहरू पोखराकै विभिन्न ठाउँका हुन्। पक्राउ परेकाहरूमाथि प्रहरीले सहकारी ठगी कसुरमा अनुसन्धान थालेको कास्की प्रहरीका डीएसपी हरि बस्नेतले जानकारी दिनुभयो। बहुविवाह मुद्दामा दोषी ठहर भएका नेकपा एमालेका केन्द्रीय सदस्य पासाङ शेर्पा दिल्ली बजार कारागार चलान भएका छन्। आज फैसला कार्यान्वयनका लागि शेर्पालाई अदालत उपस्थित गराइएको थियो। अदालतले दिल्ली बजार कारागार चलानका लागि पत्र दिएपछि दिल्ली बजार पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनुभयो। उनी हिजो धुम्बाराईबाट पक्राउ परेका थिए। उनी विरुद्ध बहुविवाह सम्बन्धी मुद्दामा 1 वर्ष जेल र 5,000 जरिवाना तोकिएको थियो। उनको उक्त मुद्दाबारे यसअघि बसेको एमाले सचिवालय बैठकमा पनि कुरा उठेको थियो। सचिव योगेश भट्टराईले सांस्कृतिक विचलन बारेको विषय उठाउँदै निलम्बन गर्नुपर्ने बताउनु भएको थियो। यद्यपि अध्यक्ष ओलीले भने यो विषय सामान्य भएको बताउनु भएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। अस्तित्व रक्षाका लागि 10 दल सम्मिलित नेपाली कम्युनिस्ट पार्टी घोषणा। एमालेलाई एकताका लागि आह्वान। नीति ल्याएर नेताहरूमा व्यक्तिगत स्वार्थ हाबी।
महाधिवेशन विवादले कांग्रेस केन्द्रीय समिति बैठक थप लम्बिने, 6 लाख सदस्यता नवीकरण भएन, कम्युनिस्टको फुट र रासपाको किचलोको फाइदा उठाउन नसकेको टिप्पणी।
जाँचबुझ आयोगलाई भदौ 23 गतेको विवरण दिन प्रहरीको आलटाल। नखु कारागार प्रकरणमा रवि लामिछानेसँग बयान। प्रधानमन्त्री विरुद्ध अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार।
न्युयोर्कको मेयरमा भारतीय मुलुकका 34 वर्षीय युवा मन्दानी निर्वाचित। ट्रम्पलाई निरङ्कुश भएको प्रतिक्रिया। पूर्व गभर्नर रहेका एन्ड्रयू 1,46,000 मतले पराजित।
र 3 पटक स्थगित भएको दशौं राष्ट्रिय खेलकुदको मिति फेरि घोषणा। आगामी फागुन पहिलो साता प्रतियोगिता गर्ने राखेपको निर्णय। लिग 2 अन्तर्गत युएसँगको खेलमा नेपाल पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।